Yo guys, welcome back to my channel, back again. अनि तिमीहरूलाई छक्क पऱ्यो होला कहाँबाट भिडियो भ्लग स्टार्ट भयो भनेर। सो म सुरुदेखि सम्झाउँछु, आज चाहिँ हामी यात्रा गर्दैछौँ काठमाडौँको। दिदी र म छौँ। दिदी चाहिँ त्यहाँनिर जुनार किन्न गएको छ भने म चाहिँ यहाँनिर वेट गरिरहेको छु। र अहिले हामी खन्ने खर्कामा छौँ। र अनि बिहान चाहिँ किन भ्लग नबनाऊ भने बिहान ढिलो भइसकेको थियो, म ढिलो उठेँ अनि त्यसपछि चाँडो जानु थियो कि, त्यही भएर चाहिँ हो। अहिले कति हो बजेको छ भने खन्ने खर्कामा आएको छौँ। अब यहाँनिर त्यहाँनिर जुनार सुनार किनेर अनि फेरि प्याक स्याक गरेर अनि चलिदिनु पर्ने हुन्छ। अनि मेरो बाइकबाट के आवाज आइरहेछ, के आवाज आइरहेछ यार, त्यो के अरे डबल लोडमा सस्पेन्सन के अरे अलिकति लचक्क धेरै हुँदाखेरि के सस्पेन्सन खेल्दाखेरि खस्याक्क भनेको आवाज आउँछ। कुनबाट न टायरले यहाँतिर छोको न के हो के हो, एउटा दाग छैन, फेरि सस्पेन्सन पनि लिक छैन, त्यो फेरि के हो के हो टेन्सन दिइरहेको। तिमीहरूलाई थाहा छ भने भन है, पुरो डबल लोडमा खस्याक्क गर्छ भने के हो के हो, गाह्रो पऱ्यो। यत्रो वेट छ यहाँनिर, फेरि टेल भाँच्यो भने फेरि अर्को टेन्सन हुन्छ यार। टेल त नभाँचेर बिस्तारै जानु पर्ला अफरोडतिर चाहिँ, पुरै पोथी पोथी जस्तो सर्लक्क हुन्छ भने यस्तो फेरि यो त टेन्सन हुन्छ। अलिकति अगाडि सारौँ न होइन, ठ्याक्क लागेर अलिक पछाडि नै आयो क्यारे यार यो त। ल गाइजहरू, त्यही हो कुरा चाहिँ। अनि तिमीहरूलाई अब जतिखेर नि अब के यो कतिचोटि हिँडिसक्यो यो के अरे काठमाडौँको यो रुट बिपी हाइवे। अनि तिमीहरूलाई एउटै कुरा त के देखाउनु, जतिखेर नि एउटै स्टप हुन्छ, एउटै ठाउँ हुन्छ, एउटै चिज हुन्छ। त्यही भएर चाहिँ मैले आज केही पनि नदेखाउने निर्णय गरेँ गाइजहरूलाई है त। नेभर माइन्ड that होइन, झ्याउ लाग्न सक्छ तिमीहरूलाई। सो त्यही हो गाइजहरू, अब ठाउँ ठाउँमा भेट्नुपर्छ, के के हुन्छ अनि त्यही मात्र। त्यही पनि अब चाहिँ यहाँबाट चल्दैछ हानिदिएको अवस्था, अब दिदी पनि आउँछ अनि चल्दैछ सही। यो गाइजहरू टक्क लाएर म चाहिँ यहाँनिर थाहा के अरे सेतीदेवीको थानतिर आइपुगिसक्यो। अनि त्यसपछि यो ज्याकेट लाउँदा चाहिँ हिँड्दाखेरि चाहिँ बाइकमा हिँड्दाखेरि चाहिँ उयो के ठिक्क हो नि, यहाँनिर यसरी बस्दाखेरि त लास्ट बोल्ने। गर्मी महिना आउनु लाग्यो कि जाडो महिना चाहिँ आउनु लाग्यो, के हो यस्तो यो मौसम पनि के हो यो, यहाँ बसिरह यस्तै। अब चाहिँ यहाँ टिका लगाइदिनु पर्ने हुन्छ अनि भागिदिनु पर्ने हुन्छ। आज मेरो यहाँ आँखै कस्तो उ भएर क्या च्याप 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 टाइपको भइरहेछ क्या, यहाँनिर कस्तो अनिभन आई भएको क्या, यहाँनिर अलिकति मिलेको होइन, सो गाह्रो भएर चाहिँ म टिका लाउँछु। त्यही हो है। ल गाइजहरू, यहाँबाट चाहिँ मुलकोट रेसिडेन्सी छ, क्वालिटी रिसोर्ट फेरि बनाइसक्यो त्यो भत्काएर के अरे अस्ति पानी डुबाएर। अनि मैले टिआरसी लगाइसकेँ। मम्मीले होइन साथीले सेम मम्मीले जस्तो गरिदिएर आउने।
मेरो मम्मीले के यहाँ
ए के अरे यहाँनिर चाहिँ अब यो मुलकोट उहाँ मुनि देखा 1 किलोमिटर होला हो कि 2 किलोमिटर छ यहाँबाट यो रोड वाइज गर्दाखेरि। अनि यहीँ देखिरहेको तिमीहरूले। अहिले चाहिँ साढे बाह्रै भइसकेको छ। फेरि कस्तो चाँडो कुदाएको त फास्टै जस्तो लाग्छ, तर टाइम मैले भने अनुसारै पुग्दैन। के हो के हो थाहै भएन यार गाइजहरू, के हो के हो। अनि यहाँनिर जय श्री सेती देवी माता लेखेको छ भने मेरो बाइक चाहिँ उहाँ पार गरेको छ, त्यहाँनिर हल्का स्पेस छ कि त्यही भएर यहाँनिर पुरै कन्जस्टेड हुन्छ नत्र भने। हरन लासो लासो हो क्या।
मेरो 2.5x वाला क्यामेरै अन्धो भएको, त्यो वाला लेन्सै अन्धो भएको नै।
अब चाहिँ अनि यहाँ पछि चल्दिनु पर्ने हुन्छ। खै त्यही भएर चाहिँ ल गाइजहरू, अब यहाँबाट चाहिँ चलिदिनु पर्ला, त्यही हो कुरा चाहिँ। ल गाइजहरू, गोटीवाला टायर पनि यति शुद्ध रहेछ है, मैले चाहिँ यतिसम्म शुद्ध आउँदो रहेछ। यो पनि सेम त्यो ऊ जस्तो त भयो नि, नर्मल टायरहरू जस्तो त भयो नि, यहाँसम्म सुधाउनु भने यति नै ग्याप हुन्छ नर्मल टायरमा नि। सो गोटीवाला टायर पनि टर्निङमा चाहिँ ठिकै हुन्छ है गाइजहरू, त्यस्तो नट ब्याड।
हेलो, हामी यहाँ सेती देवी।
अरूले भने जस्तो अब के अरे
अँ,
अरूले भने जस्तो त्यो पुरै हल्लिन्छ गिडी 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 हुन्छ डट रिम त यस्तो काम छैन रोडमा त भन्नेहरूलाई लागि है त त्यो देखाएको चाहिँ। अब चाहिँ चल्दैछ गाइस, त्यही हो सही हो। ल गाइजहरू, त्यहाँनिर चाहिँ जुधेछ ठ्याक्क लाएर, ठ्याक्क साइड साइडमा कोल्टेछ क्या, यस्तो पोजिसनमा छुको कि छैन भने थोरै त्यहाँनिर यस्तो छ, यस्तो उकालोमा त्यही भने ए गयो गयो गयो, अलि माथि गएर बस्छ एकछिन। गाइजहरू, हामी चाहिँ अस्तिको ठाउँमा फेरि स्टप गरिसकेका छौँ। अनि त्यो अस्ति नै के अरे वहाँनिर रोक्थ्यो त हामीले, वहाँनिर त्यो एउटा दिदीकोमा केटा हो, त्यहाँनिर चाहिँ त्यो दिदीले छोड्यो हो क्या अरे। अनि त्यही भएर त्यहाँनिर अहिले त्यहाँनिर उनै छैन, केही पनि छैन। सो यहाँबाट यहाँ आएपछि पहे केटाहरू टाइम हेर्छु म, ल 2:12 भएछ ठ्याक्कै ठ्याक्कै। ल ठिक छ, यो टाइम चाहिँ ठिक छ है। ल यो चाहिँ प्रेडिक्ट गरेको ठिक छ। ल 2 बजीसम्म चाहिँ पुग्नुपर्छ भनेर सोचिरहेको थिएँ मैले।
यहाँसम्म जेस पुग्यो। अब वहाँसम्म 1.5 घन्टासम्म पुग्छ होला। यहाँनिर हिमाल थोरै थोरै देखायो है, ब्लरी भयो क्या। ओइ अच्छा फोकसै गरेन, के भएको? लौ लौ अँ फोकस गरेँ, कस्तो भयो। ल गाइजहरू अब यहाँ बसेर खानु बस्दै फिलहालको लागि समोसा खाइदिउँ अनि त्यसपछि चाउमिन खाइदिउँ। त्यही हो। के हो मेरो मुखमा कपाल छ हो, मेरै कपाल होला यो त। ल गाइजहरू बाई बाई। डेन्जर छ कुकुर त, ऊ त्यो चाहिँ घुक्यो हामीले हेर्दै। अब चाहिँ चटो लगाएर खाजा आइसक्यो। अब चाहिँ यहाँनिर चटो लगाएर खानुपर्ने हुन्छ। लाइट बस्दैछ यो। गाइजहरू यस्तो अब्जर्भ गर्दाखेरि यहाँ खेतहरू हेर न, यस्तो बवाल प्याटर्नमा रहेछ क्या। ल देखेको थिइनँ मैले त, नोटिसै गरेन है त्यो। हेर न त्यहाँनिर खनेर कि पुरै लेयर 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 टाइपको बना आलु रोप्यो कि हो त्यहाँ चाहिँ, ड्याङ ड्याङ टाइपको छ त होइन। ल तर कत्रो कत्रो ग्याप यार, आम्बो के के रोप्यो होला सायद है। ठ्याक्क लाएर यहाँबाट तेमाल चाहिँ देख्छ देख्दैन मलाई थाहा छैन, त्यो पनि कुन हो तेमाल पनि थाहा छैन। तिमीहरूलाई थाहा छ नि भन है, यहाँबाट तेमाल देखाएको छ र? ल गाइजहरू अब चाहिँ यहाँबाट चल्दै झ्याउला 1 घन्टा जति बसी यहाँनिर रेस्ट गरेको, बाटोमा कहीँ पनि रेस्ट गरेको थिएन, त्यही भएर चाहिँ यहाँनिर 1 घन्टा जति रेस्ट गरेँ। अब चाहिँ चल्दिनु पर्ने हुन्छ। अब जाडो जाडो होला जस्तो छ यहाँबाट चाहिँ होइन। घाम पनि डुब्नु डुब्नु थाल्छ। अब चाहिँ 4 बज्यो क्यारे, खासमा हुनु पर्ला है। अनि अब चाहिँ चल्दैछ। मेरो चाहिँ टायर त फुस्स भयो। उ यता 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 यहाँनिर फुस्स भयो। अब यहाँ ग्यारेज बल्ल बल्ल पायो यार, उहाँदेखि यत्तिकै रिममा उगर लिएर आएको थियो। यसो त लिएर आउनु हो नि, त्यही पनि अब उ नै थिएन, के भन्नु त्यसलाई, उपाय थिएन, के गर्नु त। अब यो हावा भरिन्छ कि भरिँदैन? भरिनु त भर्यो, तर जान्छ होला जस्तो लागिरहेको मलाई त। रिम चाहिँ नफुच्ची होस्, अरू त केही खासै पर्दैन, तर त्यही हो। पङ्चर भयो कि के हो अब यहाँ थाहा हुन्छ गाइजहरू। ओहो यो त भाँचेछ यार, छ्या कस्तो ल यो त भाँचेछ गाइजहरू। यस्तो पनौती पनौती लाग्छ क्या मलाई चाहिँ। छ्या यहाँ यस्तरी कुरेर रहेछ यार, के हो यो?
हावा कहाँ हो?
के हो टायरले यहाँ चाहिँ छुयो क्या है, खर खर गर्दाखेरि
हँ?
टायरले यहाँ चाहिँ छुयो क्या हो? त के के हो के के यार। हामीले चाहिँ ग्यारेज पाइसकेको छ, जुन किमा चाहिँ ट्युब फेरिदिन्छ भनेको छ। अब यहाँ चाहिँ मलाई अब यहाँनिर दाइ गाइजहरू यहाँनिर चाहिँ RX 100 यस्तो के अरे नाजुक अवस्थामा भेटेको छु मैले चाहिँ। हेर पुरै के हो यस्तो त, अनि सकिएन त यो त। मेरो बाइकको चाहिँ टायर निकाल्ने कार्यक्रम हुँदैछ। अनि नयाँ ट्युब जोडन गरेर चल्दी हान्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ भिन्टेज छ RX, कहिलेदेखिको मभन्दा जेठो होला त्यो पक्कै पनि। धन्न यहाँनिर चाहिँ गरिदियो यार। अनि अब कति चाँडो पुग्नुपर्ने ठाउँमा आज झन् चाँडो पुगौँ भनेको जतिखेर नि एउटै टाइम हुनु जसो तसो गरेर अनि त्यो मैले फर्स्ट टाइम देखेँ यो के अरे पुरानो ट्युबमा चाहिँ डबल नयाँ ट्युब हालेर डबल बनाएको चाहिँ यहाँ गाँस्दो रहेछ। यो चाहिँ फर्स्ट टाइम देखेँ मैले, फर्स्ट टाइम गर्दैछु त्यहाँनिर। यत्रो बल परेर चाहिँ कसरी पऱ्यो, किला पनि छैन, खै के हो के हो कुरा चाहिँ त्यही हो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस, गाइजहरू अब यहाँबाट चल्दै सबै फिट भइसक्यो। अब चाहिँ यहाँबाट बिदाइ हुनु पर्ला र उता अब रुमतिर गएर भेटौँ, के अरे उतै गएर भेट्नु पर्ला। गाइजहरू म चाहिँ आइसकेको छु र त्यो मैले भनेको वा के अरे मैले भनेको वाला त्यो सस्पेन्सन त्यो उयो डबल लोड बसेर खराक्क गर्ने भनेको थिएँ नि, हो त्यो चाहिँ त्यो अघि मैले निकालेको थिएँ नि बेन्ड पाइप त्यो एक्जसको हो, त्यो चाहिँ घिस्रेर रहेछ खासमा, त्यो चुट्या छ। मैले त्यो पनि हालिदिइसकेँ त्यो उयो के अरे बनाएर त्यसलाई। अनि त्यसपछि के हो भने बाइकले एक ठाउँमा धोका दियो, त्यही उस गरेको त्यो पङ्चर कसरी भयो कसरी भयो थाहा छैन, पछाडिको मान्छेले पङ्चर भयो अरे। अनि त्यसपछि ग्यारेज खोजेको, फर्स्टवाला ग्यारेजमा त्यो हावा हालेको ग्यारेजमा चाहिँ त्यहाँनिर चाहिँ हुँदैन अरे। अनि त्यही भएर उतापट्टि लगेर नि गरिदिएको थियो धन्न। अनि आइपुग्यौँ हामी चाहिँ।
सो त्यही हो अब। अनि बाटोको भ्लग मैले त्यति धेरै बनाएन, थोरै मात्र बनाएको, किनकि झ्याउ लाग्छ। म यति धेरै ओहोरदोहोर गर्छु यहाँनिर, अनि तिमीहरूलाई मैले एउटै चिज देखाउनु जतिखेर नि त्यो त मिलेन नि त होइन, तिमीलाई पनि झ्याउ लाग्छ। सो आजको भ्लग एकदमै सानो र सर्ट भयो। So hope you guys enjoy it. मन परेमा लाइक मात्र, सब्सक्राइब गर्नु पर्दैन। मतलब गर्नु त पर्छ होइन, मन लाग्यो त नाइ भन्दिनँ, त्यो पनि जबरजस्ती छैन सब्सक्राइब गर्नुलाई चाहिँ, हेरे पुग्छ। सो यो भोलि भेटौँ ल, हस् न खोइ।